कसको पसल रहेछ, के रहेछ यहाँ, के थाहा भयो?
गोदाम हो रे भन्छ। भर्खर आइपुगेँ म पनि।
ए म नि भर्खर आएको।
त्यही त भर्खर आएर माथि चढेर फोटो दुई तिनवटा लिएको तपाईँसँग।
यहाँ रौनियार भवन लेखिएको छ। योभन्दा यतापट्टिको यो यहाँ पसल छ एउटा, यो पसलमा आगलागी भएको छ र यहाँ नियन्त्रणको लागि प्रयास भइराखेको छ। यहाँ आगो नियन्त्रणको लागि प्रयास हुँदैछ।
म अघि त्यो साइडमा थिएँ, घरै पुरै फर्किया त। अनि त्यो साइडमा भएपछि मरिन्छ मात्रै भनेर म भागेँ।
आजभोलि यो आगो निभाउन सहयोग गर्ने भन्दा नि फेसबुक लाइभ गर्ने बढी छ क्या, गोदाम जस्तै छ।
यो आगोको भरै छैन नि, सामान धेरै छ नि।
अहिले चाहिँ यहाँ झ्याल तोडेर यो
टेम्पू हे चिप्स
निभाउन कोसिस भइरहेछ। यो तलकै पसल गोदाम रहेछ क्या, यहाँ मान्छे पनि बस्थ्यो क्या, होइन रे?
होइन, तल पसलको होइन रे, अर्कै मान्छेको, खै के नाम हो।
यो कति बजीतिर लागेको रहेछ आगो? भर्खरै होइन आगो लाग्यो?
होइन, एकछिन भइसक्यो त, आधी घन्टाभन्दा बढी भइसक्यो, पौने घन्टा। हेलो,
अघिसम्म म यहीँ कुरा गर्दै थिएँ यहीँको मान्छेसँग,
कति बजे सुरु भयो भनेपछि आग लागिसकेको?
किनभने भर्खरै यहाँ मलाई यहाँबाट फोन आएको थियो कि एउटा मान्छेसँग, र ऊ यहीँ हुनुहुन्थ्यो।
13:25 भनेपछि 1:30 बजे लगभग आग लागेको रहेछ।
ए
मैले 13:25मा दमकल पठाएको छु।
ए
धेरै समय हो, 13:25 भनेपछि 14:25, 2.5 घन्टा भयो, 1.5 घन्टा भयो।
किराना सामानको चाहिँ गोदाम जस्तो छ।
त्यो तेलहरू हो। घर फुटाउनु बेला हल्ला हुँदैन, जब सामान झार्न थाल्यो भने हल्ला सुरु भइहाल्छ। यहाँ त सामान बचाउने मात्रै कुरो खोज्यो, घर फुटिसक्यो, त्यत्रो आग लागि भइसक्यो।
कतिजना चढेको एउटै भर्याङमा? को मान्छे भित्र थियो यार?
यो सरफ साबुनको गोदाम कहाँ हो भैया?
सब चिज भयो वहाँ पे, कति कति बार देखेको पड़ल।
यहाँ रुपया निकल गइल बा यहाँ त अपने इतना माल सामान।
पानी टन्नै छ नि।
बनाइदिनु।
हजुर। चारवटा गाडी चलाएको तिनवटा हो कि चारवटा हो? चारवटा। एउटा खप्रो पनि बनाइन्छ।